हामी मान्छेलाई जहाँ गएर जे गर्दा नि मनको शान्ति छैन। त्यस्तै काठमाडौँमा बस्दा बस्दा वाक्क र दिक्क लागेर गाउँ जाँदैछु। तर बर्खाको टाइममा गाउँ जान लास्टै गाह्रो। गाह्रो भएर के भयो त, गाउँ पुगेपछि छुट्टै रमाइलो के।
हामी चाहिँ नेले बजार उपस्थित कडा चट्ट पारेर। म चाहिँ बाहिर बसेको, भित्र अलिक लागेर। त्यही हो, अहिले चाहिँ हामी घर पुग्नु लाग्यो कडा हो। रोड चाहिँ लास्टै बिग्रेको रहेछ यार। यत्रो ठुलो गाडी कहाँबाट हो यो? हामी चाहिँ घर आइपुग्यो, तर हामी चाहिँ तलै जान्छौँ। यो चाहिँ हाम्रो घर हो कडा हो। हाम्रो घर चाहिँ यहाँ हो, तर जानुपर्ने हुन्छ मामाकोमा चट्ट लाएर। र न न न न यस्तो भइसकेको छ यतातिर चाहिँ। ओइ होइ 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 होइ। ल हामी चाहिँ घर आइपुग्यो केटा हो, मामाकोमा जानुपर्ने हुन्छ, मामाकोमा बसिन्छ अनि भोलि आइन्छ घर है त। सो गाइज, हामी चाहिँ भर्खरै आइपुग्यो। हाम्रो चाहिँ लगभग 12 घन्टा जति लाग्यो होइन। अनि अहिले चाहिँ यहाँ मामाहरूकोमा छौँ, खाजा खानु निस्केको। अनि यहाँदेखि चाहिँ 15 मिनट हिँडेर जानुपर्ने हुन्छ रुम चाहिँ, ए रुमै घर चाहिँ मामाकोमा चाहिँ रुम भन्ने बानी भएर होला रुमै भन्ने आएछ। चाहिँ हो, एकछिन बसेर जान्छु। अनि बाटो चाहिँ गाइस, बाटो चाहिँ यस्तो लोच छ, यस्तो लोच छ है। आम्मा, हल्लाएको छ, हल्लाएको छ, हल्लाएको छ, हल्लाएको छ। बल्ल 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 हामी चाहिँ आइपुग्यो। अनि अब त्यही त हो, बर्खाको बाटो गाउँघरको त्यस्तै हुन्छ होइन। सो मैले एक दुईवटा क्लिप हल्का फुल्का खिचेको छु, हेरिदिनु होला होइन के कस्तो भयो। अनि अरू त त्यही हो, अब यो भ्लग चाहिँ एकदम खतरा खतरा मैले बनाएको छु होइन। यसो हेर्नु, तपाईँहरूले नि इन्जोय गर्नु। एन्ड अरू त के भन्नु, हामी चाहिँ आइपुग्नु चाहिँ आइपुग्यो। बहिनीलाई चाहिँ गाडीले माथिरहेको थियो, अनि माथि सलेरदेखि चाहिँ ठिकै भयो उसलाई पनि, त्यहाँसम्म चाहिँ ल किन हानेको। त्यही हो, अब चाहिँ हामी खाजासाजा खाएर चट्ट जानुपर्ने हुन्छ है त। बाई। हेलो, के छ बुन्नुहरू, नाम के हो? नाम भन त। ओइ, यात्रा कस्तो भयो?
भ्याल एकदम गाडीले मात्रै मलाई चाहिँ गाडी। अनि यो चाहिँ हाम्रो मामाको छोरा। आऊ आऊ, खै नाम भनिदियो तिम्रो, नाम के हो तिम्रो? अनि ऊ चाहिँ एकदम क्युटी पाइ छ ने। अझ भयो, बाई गाइस।
ल त्यही हो अब। अनि अर्को कुरा चाहिँ यो मैले माइक किनेको कि, भिडियो त मैले योबाट धेरै बनाइसक्यो, तर आज चाहिँ, आजभन्दा नि अब यो अल भ्लग चाहिँ मेरो यही माइकबाट सुट हुन्छ। के कस्तो हुन्छ होइन, मैले पहिले कहिले भ्लगहरू यसरी सुट गरेको छैन, हल्का फुल्का त्यो भिडियोहरू चाहिँ मैले बनाएको छु, बट यसरी भ्लग चाहिँ मैले सुट गरेको छैन नि त। हेरौँ के कस्तो हुन्छ यो भ्लग होइन। अनि त्यही हो।
अब दाजु बहिनी भएपछि झगडा र रमाइलो नहुने त कुरै भएन। त्यस्तै हामी पनि हाँस्दै हँसाउँदै जिस्किँदै जाँदैछौँ।
ओ जिस्किँदै रे।
हो, गरौँ रहेछ। गाइज, मेरो हालत हेर्नुहोस् गाइज।
मामा घर जानुपर्ने। हाम्रो मामाहरू चाहिँ यसरी गइन्छ है।
गाइज, हामी चाहिँ जाँदैछौँ एकदम यस्तो यस्तो बाटोबाट आएको हामी गाइज।
क्यामेरा पोच लाग्नु पोच। ल बहिनीहरू चाहिँ कहाँ रहेछ? उता भैँसीहरूकोमै रहेछ, मतलब गाई बस्तुकोमै। यहाँ हाम्रोमा चाहिँ अलिक सधैँ ढिलै दिन्छ।
गाइज, म तपाईँहरूलाई जुगा देखाउँछु आखिरी।
हामी आइपुग्यौँ।
गाइज, म जुगा देखाउँदैछु तपाईँहरूलाई।
यस्तो झुट बोल्ने, यस्तो यस्तो झुट बोल्ने बोल्ने मान्छेहरूको विश्वास नगर्ने।
गाइज, जुगा रियल गाइज, जुगा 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 गाइज, जुगा बाबु।
जुगा साँच्चीको साँच्चीको रहेछ।
तर गाइज, म तपाईँहरूलाई देखाएँ।
नाम भन त, नाम, तिम्रो नाम भन त।
सङ्गीता राई।
सो गाइज, म चाहिँ गाउँ आएर पनि त्यो के मैजारा कि के भन्छ, सरौको छ्याङ्रे होइन, गाउँघरमा खान्छ, त्यो खान फेरि जाँदैछु। हेलो हेलो, म चाहिँ गाउँ आएर त्यत्रो थाकेर आएर पनि फेरि जाँदैछु कडा हो। हेरौँ अब को को छ, कहाँ कहाँ छ होइन। ओ my God, रमाइलो हुन्छ यस्तोमा चाहिँ। हेलो दाजु,
यार हाम्रो दाजु यार कहिले आइयो त?
गो आने
ओहो
मामा सन्चै हुनुहुन्छ?
सन्चै यार, कहिले आइयो?
के छ?
अनि यार अचानक नेङ्गो हुनेका छिटो केन्छ।
सानो हेलो हामन थाल्ने सन्चै अब नि भित्र चाहिँ कार्यक्रम हुँदो रहेछ। ठिकै छ, सन्चै अब नि। कहिले गो आने रौमी र ल ठिकै। सुस्मिता गो बहिनीको चाहिँ सुस्मिता ल सिधै उयो जग्गा न। खै अब हेलो हस् दाइ, सन्चै हुनुहुन्छ?
ठिक छ यार।
खाम भयो?
ठिक छ।
गो आने काबिङ र जिउसो गल्ले जानलाई। सन्चै हुनुहुन्छ मामा?
ठिक छ, ठिक छ।
यो चाहिँ गाउँको प्योर हो।
कोदो कोदो।
ल
चेस।
ए माइजू ठिक छ, ल भेट्ने।
ल है, यो चाहिँ
दुई भाइको दुई भाइको सितन, दुई भाइको सितन।
ल दुई भाइको सितन।
ल बस, खै चेस।
एकचोटि एकचोटि ल चेस। ल मा भान्जा गयो है। यो भान्जा राख्नु यार।
म भान्जालाई खुवाइदिन्छु।
ल गाउँमा आएपछिको मजा यही हो।
बुनी
अब 12 घन्टा गाडी चढेर थाकेर गएको मान्छे पनि गाउँ पुगेपछि सबैसँग यसरी हाँस्दा, खेल्दा, नाच्दा, रमाउँदा त त्यो थकाइ नै मेटिएछ क्या। अब नमेटियोस् नि किन, काठमाडौँमा बस्दा बस्दा वाक्क लागेको मान्छे गाउँ आउनु साथ यसरी सबैसँग हाँस्दा, रमाउँदा, होइन, नाच्दा, खेल्दा भुलिहाल्यो नि। अनि त्यही हो आजको भ्लग भिडियो, के कस्तो लाग्यो तपाईँहरूलाई? अनि ह्याप्पी खुसीको कुरा चाहिँ मेरो सब्सक्राइबर 1K पुगेको छ। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँ है।